अलैँची खेती एक नगदे बाली हो। अलैँची खेती एक प्रमुख आम्दानीको स्रोत बनेको छ। विश्वमा नेपाल ठुला अलैँची उत्पादक राष्ट्रको रूपमा चिनिन्छ। नेपालले अलैँचीको विश्व बजारमा करिब 68% हिस्सा ओगट्दछ। नेपालको लगभग 53वटा जिल्लाहरूमा यसको खेती हुन्छ। नेपालको पूर्व क्षेत्रमा अलैँची सबैभन्दा राम्रो र धेरै उत्पादन हुने गर्दछ। ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम जिल्लाहरू अलैँची खेतीको लागि प्रख्यात मानिन्छ। हाम्रो देशको अलैँचीको कुल उत्पादनको 84% पूर्व क्षेत्रको उत्पादनले ओगट्ने गर्दछ। कालो सुन भनेर चिनिने यो हाई भ्यालु क्यास क्रप हो, जसले राष्ट्रको व्यापार राजस्व तथा अर्थतन्त्रमा ठुलो योगदान पुर्याउँदै आइरहेको छ। पूर्वी पहाडी क्षेत्रको हावापानी अलैँचीलाई राम्रो भएको पाइन्छ। विभिन्न प्रजातिका अलैँचीहरू कृषकहरूले भौगोलिक अवस्थिति र हावापानी अनुरूप खेती गर्ने गरेको पाइन्छ। कतिपय कृषकहरूको जीविकोपार्जन यस खेतीमा मात्रै निर्भर रहेको पनि पाइन्छ। नगदे बाली अलैँचीले ग्रामीण कृषकको जीवनस्तरमा सुधार ल्याउन मद्दत गरेको छ। यद्यपि यस खेतीमा चुनौतीहरू पनि विद्यमान रहेका छन्। मुख्य गरी जलवायु परिवर्तनको असर, बजार मूल्यमा अस्थिरता र प्रविधि र प्राविधिक ज्ञानको कमीले गर्दा कृषकले सोचे अनुरूप यस खेतीबाट फाइदा लिन सकिरहेका छैनन्। अलैँची खेतीका लागि लगानीमा वृद्धि, प्रविधिको प्रयोग, प्राविधिक सक्षमताको अभिवृद्धि तथा बजारको सुनिश्चितता गरी उत्पादकत्व क्षमता विकास गरेर गुणस्तरीय उत्पादनमा वृद्धि गर्न सके यस खेतीबाट दिगो रूपमा राम्रो फाइदा लिन सकिन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो सन्देशमूलक नै रह्यो भन्ने मैले आशा लिएको छु।